यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ दधि शङ्खतुखाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणम्। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नभ्याउँदाखेरि अथवा यो टेलिभिजनको प्रत्यक्ष प्रसारण नपुग्ने स्थानहरूमा देश विदेशका विभिन्न ठाउँहरूमा रहनु भएर समय निकालेर व्यस्तताको बावजुद पनि यो कार्यक्रम इन्टरनेटको माध्यमबाट युट्युब लगायतको अप्सनहरूमा हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा उपस्थित भएको छु र आज पनि मसँग केही महानुभावहरूले पठाएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू रहेका छन् र केही चर्चाहरूलाई पनि जोड्ने प्रयत्न गर्नेछु। सुरुमा यो कार्यक्रमको बारेमा नयाँ दर्शक महानुभावहरूलाई, जसले यो कार्यक्रम पहिलो पटक हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि छोटो जानकारी गराउँ। मूलत यो कार्यक्रम नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न, साथै नेपाल राष्ट्रको राष्ट्रिय भविष्य निर्माण गर्न अथवा राष्ट्रिय विकासको क्षेत्रमा कसरी अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने कोणबाट पनि चाहिँ सुझाउने अथवा मार्गदर्शन गर्ने कार्यक्रम हो। नेपाली नागरिकको सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको पनि जिज्ञासा पठाउन सकिन्छ। व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएको जिज्ञासा, अलि बढी सोध्न मन लागेका महत्त्वपूर्ण जिज्ञासा, विशेष जिज्ञासा, दुईटा तिनटासम्म जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया अथवा यो कार्यक्रमको उद्देश्यसँग सम्बन्धित विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि अगाडि बताइएको इमेल एड्रेसमा इमेल गर्न सक्नुहुनेछ। राष्ट्रिय भविष्यको विषयमा पनि यहाँहरूसँग त्यस्तो कुनै चिन्तन छ भने त्यो पनि पठाउन सक्नुहुन्छ। त दर्शक महानुभावहरू, यो जानकारी गराइसकेपछि आज म सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ गुरुजी नमस्कार भनेर लेख्नुभएको छ, कमल गर्तौला बुटोलबाट हुनुहुन्छ उहाँ। 2045 साल 2 महिना 29 गते शनिबार दिउँसो 12 बजेर 27 मिनटमा नवलपरासीमा उहाँको जन्म भएको छ। उहाँको सोधाइरहेको छ, व्यापारको विषयमा सोधाइ छ, अलिक केही कुरा लेख्नु भएको छ। समग्रमा एउटा मैले उहाँको उसबाट लेख्दाखेरि एउटा व्यापार व्यवसायको विषयमा उहाँको सोधाइ छ। उहाँले लेख्दाखेरि धेरै लेख्नु भएको छ, तर पनि त्यो छ। स्वास्थ्यको विषयमा पनि उहाँको सोधाइरहेको छ, घर बनाउने कुरामा पनि उहाँको सोधाइ छ। त कमल गर्तौला भाइ अहिले 31 वर्ष पुगेर अब 32 वर्षमा हिँड्दै गरेका गर्तौला भाइ, तपाईले पठाएको जन्म विवरण अनुसार तपाईको खास नाम चाहिँ लुबाट आइरहेको छ, मेष राशि हुन्छ र कन्या लग्नमा तपाईको जन्म छ। चौथो स्थानमा शनिश्चर गएर बसेको छ, गृह स्थानमा शनिश्चर छ।
छैटौँ स्थानमा मङ्गल र राहु छ। यसै गरी आठौँ स्थानमा बृहस्पति र चन्द्रमा छ। अर्को शुक्र बुध सूर्य ग्रह नवम स्थानमा छन्, केतु ग्रह द्वादश स्थान। ग्रह राम्रो पनि देखियो, बुधादित्य योग पनि छ, अथवा बुध र शुक्र त सँगै, बुध सूर्य शुक्र सँगै छन्, शुक्र सोगिरी पनि हो। अर्को चन्द्रमा र बृहस्पति पनि सँगै बसेर गजकेसरी योग बनाएको छ। अनि अरू ग्रहको स्थितिलाई भने केही त्यहाँ त्यसका केही योगहरू पर्न गएका छन्, जस्तो मङ्गल र राहुको एउटा विस्फोटक योग परेको छ, विषाक्त योग ग्रह परेको छ, त्यसमा शनिको पनि दृष्टि देखिएको छ। यी विभिन्न छन्। केतुको त दृष्टि भइ नै हाल्यो। केही पाटो बडो ख्याल गर्न पर्ने, मैले कहिले कहिले यो कार्यक्रममा भन्छु, कतिपय व्यक्ति प्राय धेरैकै मान्छेहरूको त्यस्तो हुन्छ, कुनै पाटो असाध्यै राम्रो, कुनै पाटो असाध्यै ड्यामेज, त्यो देखिन्छ। एक प्रकारको कुरामा तपाईँको पनि त्यस्तो देखिएको छ। घर परिवार, इष्ट मित्र, विशेष गरेर मावली पक्ष, यो पाटोमा तपाईँको ग्रहले त्यति धेरै सपोर्ट गरेन। तपाईँलाई पैतृक सम्पत्तिको मामलामा पनि त्यति धेरै सपोर्ट गरेन। आफू जन्मेको ठाउँ, गाउँघर आदि इत्यादिमा पनि त्यो ग्रहले त्यति गरेन। तपाईँलाई हिँडाल्ने त हिँडाल्ने ग्रह पऱ्यो है। तर तपाईँले यहाँ सोध्नुभयो घर बनाउने कुरोमा सोध्नु भएको छ, बुटोल बसे भन्नुभएको छ, यो ग्रहले तपाईँलाई पूर्व ल्याउनुपर्छ, पूर्व ल्याउने ग्रह हो भन्छु मैले चाहिँ। त्यसमा चाहिँ तपाईँको अलिकति फरक आएको छ कुरो। यद्यपि बुटोल बसे पनि घर बनाउने कहाँ हो भनेर सोध्नु भएन, पूर्व हो भनेदेखि ठिक छ है। तपाईँ जन्मस्थानदेखि पूर्व साइडमा तपाईँ चाहिँ घर बनाउन अथवा बसाइ सर्न हुने खालको ग्रह हो, त्यो देखिएको छ। अब व्यापार व्यवसायको हकमा त तपाईँको ग्रह व्यापारमा त राम्रो देखियो, व्यापारलाई केही उ भएन। अझ चाहिँ तपाईँ त कति भनेदेखि देशको सामान विदेश पठाउने, विदेशको सामान स्वदेश ल्याएर अनि बेच्ने खालको व्यापारहरू पनि तपाईँले गर्न सक्ने हिसाब किताबको ग्रह देखिएको छ। त्यसको साथसाथमा तपाईँले शिक्षासँग लगानी, शिक्षा क्षेत्रमा लगानी गर्न पनि सक्नुहुन्छ, त्यो देखिएको छ। यो यसरी बुझ्नु होला। र व्यापार, अब तपाईँले व्यापार व्यवसायमा कहिले राम्रो हुन्छ भन्नु खोज्नु भएको हो कि कुन व्यापार व्यवसाय गरौँ भन्ने कुरा त खुलेन, तर मैले त्यही पनि बताइदिएँ, त्यो खालको व्यापार हुन्छ। फेसनेबल आइटम्सहरूको व्यापारहरू हुन्छ। तपाईँलाई लत्ता कपडा, श्रृङ्गार पटार अनि मिनी उपकरण, मिनी मेसिनरी चिजहरू जस्तो घडी, रेडियो, टेलिभिजन, मोबाइल आदि इत्यादिहरू, त्यो खेलौनाहरू, यस्ता क्षेत्रको कामहरू चाहिँ तपाईँलाई राम्रो हुन्छ हैन। अनि त्यसपछि गएर फेसनेबल चाहिँ फर्निचर आइटम्सहरू पनि हुन्छ है, त्यो खालको चाहिँ गर्न हुने खालको ग्रह देखिएको छ। सिलाइ कटाइ जन्ने उसमा पनि लगानी, जस्तो कपडासँग सम्बन्धित चाहिँमा अलिकति ठुलो स्केलको व्यापार गर्न नै हुने खालको ग्रह परेको भयो। अब घर निर्माणको पनि मैले अगाडि पनि बताएँ र यदि त्यसो हो तपाईँको चाहिँ ऊ त्यसरी चाहिँ गर्नुहुन्छ भनेदेखि तपाईँको ग्रहले घर निर्माण गर्नलाई चाहिँ यो समयलाई अब हुनलाई तपाईँलाई 80 साल भनेको अझ लगभग 4 वर्षलाई चाहिँ बनाएको घर त्यति ड्युरेबल अथवा स्टेबल चाहिँ हुँदैन कि भन्ने देखियो। मैले त्यसरी यहाँ देखिएको कुरा बताइदिनुपर्छ तपाईँलाई। अथवा अब तपाईँको देखा जाएका बेचम्ला भन्ने कुराहरू हुन्छ धेरै व्यक्तिहरूको, बनाउने अहिले केही समयलाई भइहाल्यो, घर छ बन्न भइहाल्छ, पऱ्यो भने बेच्ने, त्यो प्रकारले घर बनाउनु खोज्नु भएको हो भनेदेखि अब यो असोज कार्तिक उपरान्तको समय तपाईँलाई लगभग त्यो ग्रहले चाहिँ घर निर्माण गर्नलाई सपोर्ट गरिरहेको छ। तर मैले एउटा कुरा अगाडि बताएको चाहिँ सम्झिनु होला है, त्यो चाहिँ स्थायी हुन चाहिँ गाह्रो देखिएको छ, यो चाहिँ बुझ्नु होला। कमल गर्तौला भाइ तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले आजको चर्चामा, मैले केही दिन अगाडिको चर्चामा पनि योगसँग सम्बन्धित कुराहरू जोडेको थिएँ। योगले हामीलाई असाध्यै मानव बनाएर जिउन सिकाउँछ। यदि बुझियो भने षड दर्शनभित्रको एउटा दर्शन हो योग। यहाँ एउटा चर्चा हुन्छ बेला बेलामा, जस्तो जब जब दसैँ आउँदै गर्छ त्यति बेला पनि हुन्छ, यी बलि सली आदि इत्यादि कुराहरूलाई लिएर यो हाम्रो वैदिक धर्मले दिएको आदि इत्यादि भन्ने कुराहरू पनि आउँछ। वैदिक धर्म दर्शनको षड्दर्शनभित्रको पहिलो एउटा अङ्ग भनेको योग दर्शन पनि हो। योग दर्शनको पहिलो खुड्किलोमा चाहिँ यम छ, यमको पनि पहिलो बुदामा अहिंसा भनेर लेखेको छ। षड्दर्शनभित्रकै एउटा दर्शनले अहिंसा भनेर भनेको छ। वैदिक दर्शनभित्रको षड्दर्शनको एउटा दर्शनले अहिंसा भनेको छ। र यो यम, नियम, आसन अनि त्यसपछि प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यो आठवटा अङ्ग। फेरि यो के अरे षड्दर्शनभित्र योग एउटा दर्शन, यो योग दर्शनभित्र फेरि अष्टाङ्ग योग, अष्टाङ्ग योगमा चाहिँ यी यी कुराहरू छन्। फेरि त्यसभित्र पनि पहिलो चाहिँ नम्बरमा यम छ, यमको पनि पहिलो बुदा भनेको अहिंसा छ। अहिंसा, सत्य, अस्तेय भनेर भन्छ, ब्रह्मचर्य, अपरिग्रह, यी कुराहरू आउँछन्। र यो उसले चाहिँ जस्तो तिमी अहिंसक बनेनौ भनेदेखि खास मानव जीवन तिमीले जिउँदैनौ भनेर भन्छ। त्यसपछि गएर सत्यको कुरा आउँछ, तिमीले सत्य बोल्दैनौ भनेदेखि तिमी त्यहाँनिर पनि तिमी चुक्छौ भनेर भन्छ। यो दुईटा व्रतलाई हामीले धारण गर्न सक्यौँ भने, अहिंसालाई र सत्यलाई धारण गर्न सक्यौँ भने यसमा ठुलो शक्ति छ। है, यो शक्तिको तपको, व्रतको शक्तिको कुराहरू छ। जस्तो एकदमै विशाल शक्ति भएका अङ्ग्रेजहरूसँग महात्मा गान्धीले चाहिँ त्यो अहिंसाको तपको बलले नै विजय प्राप्त गरेका थिए भनिन्छ। यद्यपि पछिल्ला दिनहरूमा चाहिँ त्यसमा पनि अलिक केही केही कुराहरू आउँछ। जब चाहिँ अङ्ग्रेजहरू लखेटिए त्यसपछिका दिनहरूमा होला के होला होइन, अथवा त्योभन्दा अगाडि बिचमा के हो जो, तर भनाइ के छ भन्नु होला भनेदेखि त्यो खुबी, त्यो खालको स्टामिना चाहिँ गान्धीलाई अहिंसाको व्रतले दिएको हो भन्ने भनाइ छ। र यो अहिंसा मनसा वाचा कर्मणा अहिंसक बन्नुपर्छ भनेछ। कस्तो भन्नुला भने ग्रहमा पनि यी कुराहरू आउँछन्। जस्तो ग्रह फलले दुःख दिन्छ, कष्ट दिन्छ, रोग दिन्छ, व्याधि दिन्छ, क्षति दिन्छ, खति दिन्छ नराम्रो ग्रहले। राम्रो ग्रहले राजलाभ दिन्छ हैन, अनि त्यसपछि गएर सुख दिन्छ, धन सम्पत्ति दिन्छ, मान प्रतिष्ठा दिन्छ राम्रो ग्रहले। नराम्रो ग्रहले नराम्रो दिन्छ। र नराम्रो भइरहेको बेलामा हामीले के गर्छौँ भनेदेखि चाहिँ राम्रो भइदिए हुन्थ्यो भन्ने चाहिरहेका हुन्छ। तर राम्रो चाहने, आफ्नो लागि राम्रो खोज्ने व्यक्तिले हामीले अरू प्राणीको लागि कतिको हित चितायौँ त, चितायौँ कि चिताएनौँ भनेर त्यहाँ चाहिँ हामीले ख्याल गर्छौँ कि गर्दैनौँ, कतिको हेकाना गर्छौँ हैन। मलाई त राम्रो चाहियो, मलाई त सुख चाहियो, मलाई त कसैले पीडा दिनु भएन हैन, मलाई त फलिफाप हुन पर्यो भनेर सोचेका हामीले अरू प्राणीलाई अथवा परमुनलाई, अर्को प्राणीलाई अथवा अर्को व्यक्तिलाई पनि त्यही हुनुपर्छ भनेर चाहन्छौँ कि चाहँदैनौँ? अनि त्यो अर्कोलाई पनि त्यो होस् भनेर चाहन्छौँ भनेन हामीलाई परिरहेको पीडालाई दैवले त्यो पीडाबाट उद्धार गर्छ। नभएदेखि अर्को लागि चाहिँ पीडै चाहन्छौँ हामीले भने, अर्कालाई त पीडै होस् भन्ने चाहन्छौँ भने अनि दैवलाई पनि हामीलाई त्यो हामी परिरहेको पीडाबाट उद्धार गर्न के खाँचो? यो कुरा छ। दर्शक महानुभावहरू, यस्ता चर्चाहरू मैले गर्दै नै आउनेछु, गर्दै नै जानेछु। फेरि विश्रामपछि पनि म यो चर्चालाई जोड्नेछु। सानो विश्रामको समय भएको छ, त्यसपछि म पुनः आउनेछु। यहाँहरूले टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभावहरू, पुनः स्वागत छ। एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ गुरुजी नमस्कार भनेर लेख्नु भएको छ। ईश्वरा दर्जी, 2040 साल 6 महिना 10 गते कटेर 11 गते हुने राति सोमान्तर मङ्गलबार रातिको 12:15 बजे उहाँको जन्म भएको छ।
काठमाडौँमा जन्मनु भएको छ भन्नु, ए कपन काठमाडौँ। उहाँले जागिरको बारेमा सोध्नु भएको छ। त्यसपछि गएर व्यवसाय, घर परिवार र स्वास्थ्यको विषयमा उहाँको सोधाइरहेको छ। त ईश्वरा बहिनी, तपाईँको जन्म विवरण अनुसार यीबाटै नाम आइरहेको छ। मिथुन लग्न र वृष राशि हुन्छ। द्वादश स्थानमा राहुको साथमा चन्द्रमा उच्च भएर बसेको छ। शुक्र ग्रह द्वितीय स्थानमा छ, तृतीय स्थानमा मङ्गल र बुध ग्रह छ। यसपछि गएर सूर्य ग्रह गएर तपाईँको चतुर्थ स्थानमा बसेको छ। शुक्र ग्रह तपाईँको शनि ग्रह तपाईँको पञ्चम स्थानमा, बृहस्पति र केतु ग्रह छैटौँ स्थानमा गएर बसेको छ। कसै कसैले विपरीत काल सर्पयुग पनि बताउँछन् यसलाई। यो अलिकति त्यस्तो देखिएको पनि छ। तपाईँले सोध्नु भएको छ जागिरको विषयमा। तपाईँले अब यो मेरो विचारमा तपाईँलाई प्राइभेट जागिरहरू तपाईँले खाइसकेको कुरा हुनुपर्छ। तपाईँले सोध्नु भएको सरकारी जागिरको विषयमा हुनुपर्छ भन्ने मैले चाहिँ बुझेको छु। र जागिर स्थानको ग्रह तपाईँको सरकारी अथवा राज्यसँग सम्बन्धित ग्रह चाहिँ तपाईँको स्लाइटली साइड लागेर बसेको छ। तपाईँले त्यति धेरै जागिर सरकारी जागिरमा चेष्टा नगरे पनि हुन्छ भन्छु मैले है। अन्य चाहिँ जागिरहरू अथवा अन्य क्षेत्रको उसमा राम्रै हुन्छ, प्राइभेट सेक्टरको जागिरमा राम्रै हुन्छ है। यदि तपाईँले प्राइभेट जागिर सेक्टरमा जागिर खाइरहनु भएको छ भनेदेखि तपाईँलाई प्रमोसनको पनि सम्भावना छ। यहाँ खोल्नु भएको छैन कि सरकारी र प्राइभेट केही भनेर है, त्यो कुरा बुझ्नुहोला। चाहिँ अनि अर्को कुरा चाहिँ तपाईँको व्यवसायको कुरा गर्नुभएको छ। व्यवसायमा तपाईँलाई पनि यो जलतत्त्वसँग सम्बन्धित व्यवसाय राम्रो हुन्छ, श्रृङ्गारसँग सम्बन्धित व्यवसाय राम्रो हुन्छ, किराना खजाना अथवा चाहिँ कमन चाहिँ आइटम्सहरूको चाहिँ सामान्यतया चाहिँ दैनिक उपभोग्य सरसामानहरूको व्यवसाय पनि राम्रो हुन्छ। र यो उन्ने बुन्ने सिलाउने खालका चाहिँ कामहरू, स्लाइटली फेसनसँग रिलेटेड कामहरू पनि तपाईँको लागि राम्रो देखिएको छ है। अनि त्यसपछि कृषिसँग है काँचो चिजहरू पनि तपाईँलाई, नेचुरल चिजहरू पनि तपाईँलाई राम्रो हुन्छ, प्राकृतिक चिजहरू, काँचो फलफुलको तरकारीहरूको काम पनि तपाईँलाई राम्रै देखिएको छ। यसरी बुझ्नुहोला। पराक्रम स्थानमा बसेको मङ्गल राम्रो भएर बसेको छ, व्यापार बिजनेसबाट राम्रै हुने लक्षण पनि देखाइरहेको छ। शनिश्चर उँचो भएर पञ्चम स्थानमा बसेको छ, त्यो पनि राम्रो देखियो है। यसरी बुझ्नुहोला। मैले अगाडि जे जे खालको व्यवसायलाई बताएको छु त्यो हिसाबको सोच बनाउनु भयो भने राम्रो हुनेछ। अतिरिक्त व्यापारहरू पनि छन्। फेरि एउटा व्यापारमा चाहिँ तपाईँको आफै इन्भल्भ भएर पनि व्यापार गर्न सकिने र साथसाथमा अरू व्यापार व्यवसाय उद्योग अथवा यस्तै यसमा कम्पनी आदि इत्यादिहरूमा सेयर लगानी पनि गर्न सकिने खालको ग्रह छ। त्यसमा तपाईँलाई हाइड्रोसँग सम्बन्धित क्षेत्रमा तपाईँले लगानी गर्न हुन्छ। अगाडि मैले पानी पनि भनेको छु, जलतत्त्व पनि भनेको छु हैन। त्यसमै हाइड्रोसँग रिलेटेड कामहरू पनि तपाईँले गर्न हुने यस्तो खालको ग्रह देखिएको छ। यसो त्यो पनि त्यो प्रकारको पनि छ। अथवा अझै अरू अरू क्षेत्रमा पनि सेयरहरूको खरिद बिक्री अथवा खरिद लगानी चाहिँ गर्न हुने खालको ग्रह देखिएको छ तपाईँलाई जुन जागिर र व्यवसायको। अब घर परिवारको विषयमा तपाईँलाई अब यो ग्रहले खासै त्यस्तो धेरै ठुलो नराम्रो केही देखाएन। सामान्य पनि अलिअलि कमनली चाहिँ यो के भन्छ भने अलि अपयस चाहिँ बेला बेलामा सामना गर्न पर्ने खालको ग्रह चाहिँ देखिएको छ। यो चाहिँ बुझ्नुहोला। र पारिवारिक भनेकोमा दाम्पत्य पारिवारिक पनि हुन्छ, सगौल परिवार पनि हुन्छ, यसरी पनि हुन्छ। त त्यो दाम्पत्य परिवारको कुरा सोध्नु भएको हो भनेदेखि अलिअलि केही चाहिँ असन्तोषहरूलाई भित्र दबाएर बाहिर हाँस्न पर्ने बाध्यता चाहिँ हुन्छ तपाईँलाई है। यसो बुझ्नुहोस्, अलि मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, अलि जो जुन हुनु खालको चाहिँ तपाईँ एकदमै तपाईँकै आफ्नो ग्रहले यो पारेको भनेर बुझ्नु होला। फेरि है अलि मतान्तरको कुराहरू सम्भावनाहरू देखिएको छ। सामान्यतया स्वास्थ्यका कुराहरूमा पनि असर गर्ने कुराहरू हो। यो भयो। र अब तपाईँको आफ्नै स्वास्थ्यको हकमा पनि अहिले राहु महादशा चल्दै गरेको स्थिति देखिएको हुनाले तपाईँलाई स्वास्थ्यलाई असर गर्छ। यो ग्रहले त तपाईँलाई अलि मनोवैज्ञानिक चाहिँ असर पनि गराउँछ है। स्ट्रेस आदि इत्यादि, एन्जाइटी डिसअर्डर जन्य समस्याहरूको पनि कुराहरू छ।
अहिले त्यति धेरै राम्रो चाहिँ ऊ चाहिँ होइन है। अढैया शनिश्चर छ, उल्का योगिनी दशा छ, राहु पनि चलिरहेको छ। तर क्रमशः तपाईँको यो सालको मध्येबाट उतापट्टि लागेपछि क्रमशः सुधार उन्मुख रहेको चाहिँ छ। बरु चाहिँ तपाईँले के गर्नुहोला भनेदेखि राम्रोसँग यो उल्काको र राहु महादशाको स्वस्ति शान्तिको केही उपायहरू चाहिँ अवलम्बन गर्नुभयो भनेदेखि चाहिँ अथवा व्रतादिलाई पालना गर्नुभयो भनेदेखि राम्रो हुन्छ। त्यो चाहिँ गर्नुहोला बरु। त्यो जस्तो उल्काको जप आदि इत्यादि हुन्छ विभिन्न, त्यो तरिकाले गर्नुभयो भनेदेखि तपाईँलाई राहत मिल्नेछ, स्वास्थ्यमा नि राहत मिल्नेछ, अरू व्यावसायिक अथवा चाहिँ जागिरका कुराहरूमा, पारिवारिक कुराहरूमा पनि राहत मिल्न जानेछ। अहिले अलिकति जतातिर पनि तपाईँको यो ग्रहको प्रभाव, यस ग्रहको छाया गइरहेको छ, त्यसले गर्दाखेरि सामान्य असरहरू देखिएको छ, त्यो बुझ्नुहोला। ईश्वरा दर्जी बहिनी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले कुरा गर्दै थिएँ, हो यस्तै कुराहरू हुन्छन्। जस्तो मैले एउटा कुरा के हुन्छ भन्नुहोला भनेदेखि ज्योतिषीय कार्यक्रम हो, त्यस हुनाले सकेसम्म हामीले राम्रो चाहिँ हिसाबले चाहिँ बताइदिनु पर्ने पनि हुन्छ। तर कतिपय अवस्थामा नराम्रो पनि देखिरहेको छ। जस्तो त्यसमा त्यो नराम्रो ग्रहको अवस्थाले मान्छेलाई चाहिँ चारित्रिक नराम्रो गराउन नि कोसिस गर्छ, व्यवहारिक चाहिँ जस्तो कतिपय अवस्थामा चाहिँ त्यो नराम्रो ग्रहले चाहिँ कैफियतयुक्त धनको चाहिँ स्थितिमा पुर्याइदिन्छ, धन आर्जनको स्थितिमा पुर्याइदिन्छ। अथवा सबै कुरालाई हामीले यहाँ बताउनु मिल्दैन हैन। त्यस हुनाले कतिपय कुराहरू हामीले मिलाएर बताइरहेका हुन्छौँ, संयम अपनाउनु आदि इत्यादि भनिरहेका हुन्छौँ, त्यसमा पनि बुझ्नु होला। र मैले योगको सन्दर्भमा चाहिँ बताउँदै थिएँ, जस्तो चाहिँ आफ्नो आफ्नो हित चिताउने व्यक्तिले अर्काको पनि हित चितायो भने मात्रै आफूलाई हित हुन्छ, अन्यथा हुँदैन। यो फेरि युनिभर्सल ट्रुथको कुरा हो। तपाईँले आजदेखि नै हैन हरेक प्राणीलाई माया गर्न सुरु गर्नुभयो भनेदेखि तपाईँलाई त्यो सुरु गरेको दिनदेखि नै तपाईँलाई चाहिँ सुधार भएर जान्छ, चाहे तपाईँ एकदमै ठुलो कष्टमा परेको किन नहोस्। त्यही भएर ज्योतिषीहरूले के भन्छन् भने फल्लो दिनको व्रत गर्नु, फल्लो दिनको दिन चाहिँ माछा मासु लसुन प्याज नखानु भन्छ। त्यो तपाईँको के हो भनेदेखि चाहिँ तपाईँको विचार शुद्ध होस् भनेर भनेका कुराहरू हो हैन। तपाईँको माछा मासु तपाईँले खानुभयो भने, खानुहुन्छ भनेदेखि तपाईँलाई हत्यालाई चाहिँ प्रोत्साहन गर्नुभयो हैन। यदि तपाईँले अर्काको हत्यालाई प्रोत्साहन गर्नुहुन्छ भने तपाईँलाई कसरी शुभ हुन्छ त? तपाईँलाई चाहिँ जब तपाईँ पीडामा हुनुहुन्छ हैन, तपाईँ पीडाबाट छुट्न चाहनुहुन्छ, तर अर्काको हत्यालाई त प्रोत्साहन गर्नुभयो तपाईँले भनेदेखि तपाईँ त्यहाँनिर त तपाईँलाई त दैवले पनि तपाईँलाई त्यो चाहिँ पीडाबाट छुटकारा दिन चाहिँ त मद्दत गर्दैन नि। त्यस हुनाले यो परिपूरक हुन्छ हैन। फुलको आँखामा फुलकै संसार हुन्छ, काँडाको आँखामा काँडाकै संसार हुन्छ। तपाईँ फुल बनिदिनुहोस् न पहिला हैन, अनि बल्ल तपाईँको चाहिँ जीवनचर्या, जीवन उन्नतिको कुराहरू पनि सोही अनुसारले जान्छ भन्ने कुरो एकदमै युनिभर्सल ट्रुथका कुराहरू छ। यदि हामी मानव असली रूपमा मानव भएर जिउने हो भनेदेखि हैन, त्यही अनुसारले प्रगति गर्ने हो भनेदेखि चाहिँ यो गर्नुपर्छ। भलै चाहिँ सुरु सुरुमा तपाईँले गर्न खोजेको काम, तपाईँले चाहिँ लिएको व्रत खासमा चाहिँ तपाईँलाई चाहिँ तपाईँमा त्यसप्रतिको विश्वास कति छ, त्यहाँ परीक्षा पनि हुनसक्छ। कहिले कहिले मलाई कुनै कुनै महानुभावहरूले सोध्नुहुन्छ हैन, गऱ्यो गुरु यस्तो गर्दै गर्दै गयो खै केही पनि भएन पनि भन्नुहुन्छ हैन। त्यहाँ परीक्षा हुन्छ। तपाईँले आफूले गरेको चाहिँ उसमाथि कतिको चाहिँ डिटर्मिनेसन छ, कतिको दृढ चाहिँ हुनुहुन्छ, अथवा आफ्नो चाहिँ बुझाइमा तपाईँ कतिको चाहिँ दृढ हुनुहुन्छ भन्ने पनि त्यहाँ परीक्षा त हुन्छ हैन। तथापि तपाईँ शुद्ध भावले गर्नुभएको छ, पूर्ण रूपमा विश्वासले गर्नुभएको छ, समर्पित भएर गर्नुभएको छ, तपाईँलाई चाहिँ एज ए तपाईँको प्रहलाद चाहिँ ले जसरी गर्नुभएको छ भनेदेखि तपाईँलाई पक्कै पनि चाहिँ ग्यारेन्टी रूपमा सुधार भएर जान्छ, तपाईँको जीवनमा सुधार आएर जान्छ। यो कुराहरू हो। त दर्शक महानुभावहरू, यी चर्चाहरूलाई मैले फेरि आउने दिनहरूमा जोड्दै जानेछु। आजको पनि समय सिद्धिसकेको छ। जाँदा जाँदै म अन्तिममा एकपटक यो कार्यक्रममा सहभागिता जनाउन चाहनुहुने महानुभावहरूलाई त्यसको बारेमा, विधिको बारेमा बताउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सुझाव, सल्लाह, प्रतिक्रिया अथवा यो कार्यक्रमको उद्देश्यसँग सम्बन्धित विचारहरू अथवा राष्ट्रिय भविष्य निर्माणसँग सम्बन्धित चिन्तनहरू अथवा विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि यो अगाडि बताइएको इमेल एड्रेसहरूमा पठाउन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा मसँग भेटेर अलि डिटेलिटीमा र सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुने महानुभावहरूले यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा देखिने मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, आजको दिन अथवा यहाँहरूको समय शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्, शुभमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।